नमस्कार। अब सबै भाइहरूले भन्यो, अब प्रोग्राम मात्रै भएर त हँसाउने पनि हुनुहुन्छ, तपाईँले पोहोर पनि बोलाउँदा आएन हो। योपालि चाहिँ आउनुहोस् है, पक्का आउनुहोस् है। त्यही कारण म घरमै बसिरहेको थिएँ, अन्त अहिले लास्ट लास्ट लाग्यो नि अलिक। अब राम्रो गोली खेल्ने मान्छे लास्टमा आउँछ नि, अब हो त्यस्तै हो। म चार पाँचवटा भन्छु, तर दामी भनेर म जानेछु, लामो भनेर कथा भने जस्तो हुन्छ फेरि कि। हेलो, एउटा घरमा चाहिँ सुन्नुहोस् है, फर्स्ट कोसेली मेरो। एउटा घरमा चाहिँ बुढा चाहिँ अफिसमा काम गर्थ्यो अरे, बुढी चाहिँ राम्ररी भर्खर बिहा गरेको। अन्त उसको त्यो बुढाको चाहिँ आँखा लाउने बानी, बिहान टक्क अफिस पुग्थ्यो अरे कि। फर्स्टमा चाहिँ आफ्नो फाइलहरू नखोलिकन ल्यान्डलाइन फोनमा टक्क फोन गर्थ्यो अरे बुढीलाई आँखा लाउने, के गर्दैछौ तिमी भन्थ्यो अरे कि। म घरमै छु, के गर्दैछौ? भर्खर भाँडा मोलेर बसिरहेको छु भनेर कि, घरमै बसिरहेको छु भनेर कि। अब बुढा चाहिँ पुरा आँखा लाउने, राम्री बुढी भर्खर बिहा गरेको, मिक्सी चलाऊ मिक्सी भन्थ्यो अरे। टक्क मिक्सी चलाऊ, घर र र र र र गरेपछि त ए घरमै रहेछौ तिमी, ल ल ओके ल राख राख भन्थ्यो। दिनमा 3 टाइम फोन गर्थ्यो अरे, लन्च ब्रेकमा खाना खाने टिफिन क्यारी खोल्ने बेलामा टक्क बुढीको याद आइहाल्थ्यो। टक्क त्यो फेरि फोन, हेलो कहाँ छौ? अहिले भर्खर खाना खाएर ढल्किरहेको छु भन्थ्यो। मिक्सी लगाऊ मिक्सी, फेरि मिक्सी, फेरि प्लग हाल्यो, गर र र र, ए ल ल ल ल ठिकै ठिकै छ, ल ल राखेँ। फेरि 5 बजी अफिस छुट्यो, 4:30 फेरि हेलो कहाँ छौ? अब बेलुकाको यसो केलाई कुलाई हुँदैछ, तरकारी सब्जी केलाउँदैछु भनेर। मिक्सी लगाऊ मिक्सी, फेरि घर ल ल ल। पहिला नयाँ बिहा गर्दा के पछि त इरिटेट बुढीलाई क्या आँखा लगाएर पछि पछि त रिसाउने फोन गर्दाखेरि पनि, के साह्रो म घरमै बस्छु, केही छ कहीँ त म जाँदिनँ, किन त्यसो गरेर तपाईँले मलाई आँखा लगाएको? रुँदै रुँदै, किन मलाई त्यस्तो आँखा लगाएको? म कहीँ जाँदिनँ, घरमै काम गर्दै बस्छु, काम गर्ने नि त छ मेरो, काम गर्ने सँगै आउँछु त म त, किन आँखा लगाएको मलाई भनेर कि पुरा रुँदै त्यसरी फोन गर्दै पछि पछि कि। भरे एक दिन त टक्क अफिस त त्यो स्टाफको बाउ खसेर त 2 बजी घरमा आउनु पऱ्यो, अब फिलहाल सकेको छ कि, आएको त अर्को ताला झुन्डाएको छ घरमा हो। अरे कहाँ गयो? कहीँ नजाने मान्छे, मेरो बुढी यस्तो सिधा, कहीँ नजाने, कसरी चाहिँ ताला लगाएको? नखोल्ने चाहिँ भरे तल्लोपट्टि सेडीमा मोबाइल खेलाउँदै थियो अरे कि। ओइ खै मेम साहब भने, ए तपाईँ अफिस जाने बित्तिकै झोलामा मिक्सी बोकेर कहाँ जान्छ जान्छ भने। भरे अफिसबाट बुढा आउने बेलामा पो आउँदो रहेछ ऊ पनि। अर्को चाहिँ भर्खर बिहा गरेको थियो अरे कि, भर्खर बिहा गरेको दुइटै खानदानीहरू, अब बुढा पनि खानदानी बुढी पनि खानदानी, प्रेजेन्टहरू गद्रेजहरू देख्दा फ्रिजहरू त्यहाँ ठुल्ठुलो पलङहरू के सुनको चेनहरू के के सबै दिएको थियो अरे कि। बिचरा बुढी चाहिँ बस्तीको सिधा हो। अन्त जहिले पनि अन्त त्यो फ्रिजमा, तपाईँको फ्रिजबाट त्यो छुर्पी निकाल्नुहोस् त भन्थ्यो अरे। त्यो प्रेजेन्ट क्या आफ्नो आफ्नो उसलाई त्यसो गर्दछ, मेरो सोकेसबाट त्यो निकाल त भन्थ्यो। बुढा चाहिँ वाक्कै अब कति सम्झाउनु, एक दिन त अब छिटो आएर आज तिमीलाई म सम्झाउँछु एउटा कुरा चाहिँ, नरिसाइकन आऊ यहाँ बस्छ भनेर कि। टक्क बस्छ है, हामी त बिहा अगाडि पो तिम्रो तिम्रो चिज हो, मेरो मेरो हो होइन, पहिला पो त्यस्तो, अब त हाम्रो पो सबै यो पिरादेखि लिएर चौकी टेबल फ्यान सबै पलङ जे जे छ सुन चाँदी सब हाम्रो, बुझ्यौ भनेर सिधा बुढी हो। हजुर बुझेँ, हाम्रो भन्नुपर्छ अब भनेर कि। अँ हाम्रो त सबै चिज सियो धागोदेखि लिएर सबै हाम्रो, तिम्रो सियो मेरो धागो त्यस्तो होइन, अब सबै हाम्रो भन्छु, बुझ्यौ भनेर कि। हजुर बुझेँ, अबदेखि हाम्रो भन्छु नि ल भनेर। ल भनेर। अझ एक दिन त बुढी त भुइँमा बसिरहेको छ, आफ्नो लुगा त यसरी लुगाले त फुट्नु आँटेको थियो अरे, यसरी बुढीलाई टाउको मात्रै थियो अरे। बुढा त थाकेर आएको अरे, के गरेको यो भने कि, अघिदेखि नआऊ भनेको कि हाम्रो पेटीकोटै पाइनँ भनेर। एउटा बाजेले चाहिँ बजारमा भाले बेच्नु ल्याएको थियो अरे 5 किलोको कि। त्यो भट्टु केटा हुन्छ नि हाट बजारको, ए जाउँ बजारमा कोही यसो भन्छु एक दुई पैसा हुन्छ जाउँ, कोही के जाउँ न यसो साइड हानिदिउँ के टक्क। अन्त बाजेले बिचरा बस्तीको बाजेले भाले हाफप्यान्ट खाइ आफ्नो बेच्नु बसिरहेको, ओ बाजे यो भाले कति केजीको भनेर नि, 5 केजीको भनेर नि। कस्तो स्याहारेर पालेको छ बाजेले त, अन्त के दिन्छ चारो चाहिँ? ए म त केही दिनँ, बिहान छोडिदिन्छु, त्यो नालीको गँदेलो आएर त्यो मैला के केहरू खाएर ए छोडेको कुखुरा चाहिँ यसरी बढ्छ, देख्यो ओजन भने कि। साला त्यस्तो मैलाहरू, गदेउलाहरू, किराहरू खाएको, मैलाहरू खाएको चाहिँ यहाँ बेच्छ, ल्याऊ थानामा हिँड, थानामा भनेर कि। बाजे त थानामा, होस् नानी, म थानामा जान्न, बरु यही कुखुरा लानुहोस् बरु, म थानामा चाहिँ जानु सक्दिनँ, मेरो पैसा पनि छैन तिर्ने भनेर कि। कुखुरा दिएछ त्यो केटाहरू, चारजना केटाहरू। अन्त पोल पाल पाल त्यो फट्टु केटाहरू त सबै खाएछ। फेरि अर्को शनिबार गएको त त्यही बाजे त्यहीँ छ अरे फेरि हो, कत्रो छ अरे अझै। ओ बाजे, कत्रो भयो अरे, कति केजीको यो? 8 केजीको भन्छ अरे हो। अब के खुवाएर त्यस्तो अब अस्ति गदेउलाहरू के केहरू भन्दा त थानामा भन्यो हो, अब चाहिँ मैला चाहिँ भन्दिनँ, चट्टु भनेर बाजे पनि चट्टु भनेर। ए, यसलाई त बिहान हर्लिक्स, 12 बजी बोर्नभिटा, बेलुका चम्पा भनेर के। आमा, अन्त केटाहरूले के भन्यो, साला त्यो कुखुरालाई त्यस्तो दिन्छ, हामीले त खानु पाएको छ, तिमी ढाँट्छौ बेसी, हिँड थाना हिँड, थाना हिँड भनेर कि। होइन, थाना चाहिँ जान्न, बरु यो कुखुरा लानुहोस्, म चाहिँ थाना जानु सक्दिनँ। फेरि 8 किलोको भाले पोल पाल पाल तल बारीमा लगेर पोल पाल खाएर आएछ अरे हो। फेरि अर्को शनिबार, ए बुढो आयो होला, हिँड्नु जाउँ भनेर यस्तो फेरि 12 किलोको लिएर आएछ। खाकी काटेर बसेर हो, भित्र। ओ बाजे, अम्बो, कत्रो ल्यायो, कति केजीको? 12 केजीको भन्छ कि। अब यसलाई चाहिँ के दिन्छ भने त्यो बाजे पनि चट्टु बुद्धि लगाएको होला नि हो। अब हर्लिक्स बोर्नभिटा भने माथि नै जाउँ भन्छ, गदेउला भने पनि माथि नै जाउँ भन्छ। चट्ट बाजेले बुद्धि लगाएको छ कि, के खुवाउँछ यसलाई भने, म त आजकल त्यो बोर्नभिटाहरू पनि दिँदिनँ हो, उयो गदेउला पनि दिँदिनँ, आजकल त सबै कुखुरालाई 20-20 रुपियाँ दिन्छु, के के खान्छ खान्छ भनेर। एउटा चाहिँ मान्छे मरेर गन्छ अरे स्वर्ग। अन्त स्वर्ग जाँदा यमराजले सोध्छ, तँ स्वर्गमा जान्छस् कि नर्कमा भनेछ। अन्त तेरो चोइस छ, स्वर्गमा जानु पनि जा, नर्कमा गए पनि जा, पहिला हेर्छु नि भनेर। त्यहाँ नर्कमा हेर्न लगेछ अरे कि। अन्त नर्कमा त तासहरू खेल्दै गरेको, आमा बल डान्सहरू गर्दै गरेको केटाकेटीहरू हो, खानेकुराहरू मजाले पाइरहेको, बियर रम वाइन खानेलाई वाइन सबै दिँदै थियो अरे। अब स्वर्ग हेर्छु भनेर त्यहाँ स्वर्ग हेर्न गएको अरे। स्वर्गमा त दाउराहरू बोक्दै गरेको, ढलाईको कराईहरू बोक्दै गरेको हो, पुरा कामै काम गर्दा कोही गोड्दै गरेको, कोही झार उखाल्दै गरेको, सबै थियो क्या त। त्यसलाई चाहिँ नर्क मन परेछ, म नर्कै जान्छु। नर्कमा त तास खेलिरहेको, मासु भात पाकिरहेको, सबै त भइरहेको, रम बियर सबै मासु हो, म नर्कै जान्छु भन्छ कि। नर्कमा मजाले तास जडेको थियो अरे, तास सास खेलेर मजाले मजाले त्यहाँ भोलि बिहान टक्कै उठेको त टाउको काट्दा आँखामा हाल्दा त्यो हातहरू खुट्टाहरू हो, त्यो त डढा के हो भन्छ, हिजो त तासहरू खेल्दा त खाना, आज चाहिँ के हो भन्छ। अर्को मर्नेले के हो, सन्डे मात्रै हो त्यस्तो त भनेर। एउटा नानी चाहिँ त्यो त्रिवेणीमा त्यो मेलामा जाँदा 14 तारिकको जनवरी त्यो उसमा जाँदाखेरि चाहिँ नानी चाहिँ डुबेछ खोला रङ्गीतमा। अब त्यो आइमाई चाहिँ अब आफ्नो नानी होइन, डुबेर चाहिँ पुरा मेरो नानीलाई बचाइदेऊ, मेरो नानीलाई बचाइदेऊ, कसो यति रुपियाँ दिन्छु, बरु यति हजार दिन्छु भन्दै भरे त एउटा मान्छे सुइँ पौडेर नानी निकालिदिएको अरे कि। लु त्यो तपाईँलाई कति हजार दिइदिनु पर्यो भने पैसा गन्दै थियो अरे कि, पैसा सैसा चाहिँदैन, यहाँ मलाई ठेल्ने को हो भनेको थियो। त्यो अलगढा लाइनको ड्राइभरको अब त्यो लाइनमा गाडी हिँडेको, अब लास्ट भनेको अलगढा लाइनको गाडीमा चाहिँ मान्छे भरिँदै थियो अरे कि। त्यो बहिनी एकजना मात्रै चढेछ फ्रन्ट सिटमा छ अरे कि। अब गाडी भरिँदै भरिँदैन अरे। बल्ल बल्ल एकजना दुईजना भयो अरे। अब गाडी 10 जना भएर मात्रै जान्छ गाडी त, दुईजना मात्रै भएर त्यो बहिनी चाहिँ अगाडि फ्रन्ट सिटमा बस्यो, ड्राइभर चाहिँ यहाँ, ड्राइभर चाहिँ पेसेन्जर भएर मुख छाडिरहेको, घरि के भनिरहेको, घरि के। त्यो बहिनीलाई फेरि मुख छाडेको मनै पर्दो रहेछ। त्यो बहिनी चाहिँ पुरा रिस उठेर अब त्यो मुख छाडेको चाहिँ मनै नपराउने। भरे त त्यो बहिनी त फुत्त निस्केर सेकेन्ड गाडीमा पनि चढ्नु गएछ। सेकेन्डको टर्नमा टक्क गएछ। त्यो सेकेन्डको ड्राइभरले चाहिँ, किन बहिनी त्यो अब दुईजना भएको थियो, अब आठजना त भयो, किन यता आएको? मेरो गाडी छ भने एकजना मात्रै छ, तपाईँ एकजना मात्रै छ, अब कहिले भरिने, त्यसमै जानु नि भनेर कि। होइन दाजु, मलाई यस्तो मुख छाडेको घरमा पनि आमा बाउले मुख छाडेको मन पर्दैन, गाउँघरमा म मुख छाडेको मन पर्दैन, त्यही कारण त्यस्तो ड्राइभरलाई मनै पर्दैन, म त तपाईँकै गाडीमा जान्छु भनेर कि। त्यो ड्राइभरले त्यो चुतिया त्यस्तै हो भनेर।